यस्तो व्यक्ति मेरो दुईवटा बेग भयो कि यहाँ लिनु कहाँ लिनु पर्यो?
ल रेकर्ड भइरहेछ है।
यहाँ दुईवटा बेग मैले कसरी लिनु त नि?
सबैजनालाई हार्दिक स्वागत छ खनाल क्रिएसन युट्युब च्यानलमा। आज हामी एकदमै यो रमाइलो ठाउँ नेपालको स्वर्ग, हामी चाहिँ राराताल, मुगु जिल्लाको रारातालमा छौँ र अहिले हामी रारातालमा बोटिङ गर्दैछौँ। तपाईँहरू पनि अवश्य आउनु पर्ने ठाउँ, रमाइलो ठाउँ। अब हामी यहाँ ग्रुपमा रहने आदरणीय महानुभावहरूसँग सामान्य कुराकानी पनि गर्छौँ। सबभन्दा पहिला हाम्रो आदरणीय अभिभावक अग्रज टङ्क बुवा, कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो लागेको छ, धन्यवाद। अब सबै यहाँ उपस्थित धेरैजना चाहिँ दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई अब यसो डुलाउने, मैले समेत डुल्ने समय पाएँ, असाध्यै खुसी लागेको छ। सबैहरूलाई चाहिँ अब धन्यवाद सरहरूलाई, सरहरूको चाहिँ अब नामले हामीले समेत घुम्ने समय पाएँ। अब अहिलेको हिजोको अस्तिको बसाइमा जे जस्तो भए पनि अब चाहिँ सानातिना कुरा कमी कमजोरी हुन्छ, यहाँहरूले अन्यथा ठान्नु हुँदैन। अब चाहिँ अब भरैबाट चाहिँ आजबाट चाहिँ अलि राम्रो ठाउँमा अब चाहिँ गएर अलि रमाइलो छ, खुसी छ, हिँड्न पर्ने आवश्यक हुन्छ। हाम्रो पछाडि टोली चाहिँ त्यो कामै नलाग्नु पर्यो। आज पनि माम्पा मेरै छातीमा, भोलि पनि माम्पा मेरो छातीमा भनेर चाहिँ न्याय यो प्रहरले चाहिँ कामै गरेन र साह्रै नराम्रो पनि भएको छ, सँगै हिँड्न पाए धेरै राम्रो हुन्थ्यो। ल धन्यवाद तपाईँहरूलाई चाहिँ।
अब युवराज सर, आफ्नो अनुभव अलिक थोरै सेयर गरिदिनु न।
धन्यवाद खनाल सर, हामीलाई यो अवसर जुटेको छ आज रारा घुम्ने। सातौँ दिनको यात्रामा आज हामी चौथो दिनको यात्रामा छौँ र हिजो रारा बसेर फेवातालको नजिकको होटेलमा बसेर हामी बोटिङबाट फर्कँदैछौँ। अब आशा छ अर्को टिमसँग पनि हामीसँगै भेट हुनेछ र यसरी रमाइलो गरी हामी फर्कँदैछौँ। एकचोटि सम्पूर्ण महानुभावहरू रारा अवश्य आउनुपर्छ, यो सुन्दरताको महसुस गर्नैपर्छ। फेरि दोस्रो पटक भनेको आउँदा नि हुन्छ, नआउँदा नि हुन्छ, बाटो चाहिँ डेन्जरै छ। ल मेरो कुरा यति नै हो।
पवित्र म्याम, तपाईँलाई कस्तो लागेको छ छोटो भनिदिनुहोस्, हामी दुई चार टुक्रा गीत पनि गाउँछौँ।
मलाई एकदम रमाइलो लागेको छ। स्वर्ग आउनु मरेर आउनुपर्छ भन्थे होइन, मरेरै आएको अनुभव भएको छ, बाटो हेर्दा। अनि यहाँ आइपुगेपछि स्वर्गै आएको रहेछु भन्ने चाहिँ अनुभूति भएको छ।
अब हाम्रो एमपी सरले रमाइलो पारामा आफ्नो अनुभव सेयर गर्नुहुन्छ।
अब रमाइलो त यसै हामी एकदम खुसी छौँ, यसै रमाइलोमै छौँ। अब यो फेवा के अरे रारा तालको करिब करिब एक तिहाई भाग
मैले देखाएको छैन है।
जुन पार्ट छ त्यो हामीले क्रस गऱ्यौँ र त्यो रमाइलोको महसुस त एकदम व्यक्त गर्न सकिने नै छैन।
घुमाउँछु नि त।
पश्चिमको रानी, पश्चिमको स्वर्ग के भनिन्छ, स्वर्गै हो नि त सर? पश्चिमको स्वर्ग नै हो यो। यो ठाउँमा चाहिँ अवश्य आउनुपर्ने रहेछ। अब मलाई त झन् भन्नुपर्दाखेरि अब मेरो जीवनसाथी सहित ल्याउने चाहिँ अवसर पाएँ। यसको लागि हामी दुवैजना अत्यन्तै खुसी छौँ।
भनेपछि म्यामको तर्फबाट पनि आयो।
होइन, एकदमै खुसी।
यसको उपलक्ष्यमा म्याम आज बेलुका दिनभरि रातभरि नाच्छु भन्नुभएको छ।
होइन, अरूभन्दा नि त्यो के अरे जुन हाम्रो गाडीमा चाहिँ रमाइलो भयो, त्यसमा हाम्रो
पैसा हालिसकेँ मैले त्यसमा।
गीत गाएको सुनेको थिइनँ, त्यहाँ खुसु खुसु गीत गाउने पनि
प्रतिभाको
पनि थाहा भयो,
त्यो कुरो पनि थाहा भयो। होइन, यहाँ आउन नपाएको भए मलाई त्यो कुरो पनि थाहा हुन्थेन।
अहिले म ठ्याक्कै रारामा डुङ्गा चलाउँदैछु एकैछिन।
अनि हाम्रो दीपक सर, पुष्पा म्याम केही भनिदिनुहोस्।
रारा शब्दमा वर्णन गर्न साध्य नै छैन, महसुस गरिरहेछौँ यति मात्रै।
Very good.
सरको त्यही एज it is हो।
मेरो शब्दमा वर्णन गर्नै सकेको छैन मैले, होइन, शब्दमा वर्णन गर्न सम्भव पनि छैन।
कस्तो मजाको चिसो भयो।
सम्भव भए भ्रमण गर्न
पछि
50%मा आइपुग्यौँ।
अवसरबाट कोही चुक्नुहुन्न।
गुड।
अब
मेरो त 1%मा रहेछ चार्जमा।
नजिक नजिक छौँ, त्यो भएर दुई चार टुक्रा गीत पनि गाउनुपर्छ। सरू म्याम, जानुको म्याम केही छ भने छोटोमा राख्नुहोस्।
एकदम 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 सर, एकदम रमाइलो लागेको छ। यो भनेर साध्यै छैन, सम्झेर साध्यै छैन।
खै छिटो छिटो गयो हामी त है, अलि ढिलो भयो भने।
सम्झिरहेको छु, अति नै रमाइलो भएको छ। साथीहरूलाई अब खतरा भए पनि
मलाई चाहिँ अलिअलि डर लागिरहेको छ।
यता माथि भयो कि भित्री क्यामेरा देऊ न मलाई, म देऊ
रहेछ भन्ने महसुस भइरहेछ है।
सरू म्यामको केही।